Service judge, Mr. Ruby Thapa. Line judges, Mr. Kunjal, Ms. Sriparna, Kashima, Ms. Kavya, and participants.
8-12. Service over, 13-9. Fault, 14-9.
Sir, नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम के छ?
मेरो नाम छिरिङ शेर्पा हो।
छिरिङ शेर्पा। सर, यहाँ कहाँदेखि हुनुहुन्छ तपाईँ?
म माथि सिंहमारी दार्जिलिङ।
सिंहमारीबाट। सर, तपाईँहरूको यो एसोसिएसनको नाम के पो छ? ब्याडमिन्टन
हाम्रो एसोसिएसनको नाम चाहिँ दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन हो।
हजुर, यो कहिले इस्टाब्लिस भएको छ?
यो इस्टाब्लिस तपाईँको 1954मा, सरी, 1984मा इस्टाब्लिस भएको।
84मा। सर, त्यहाँदेखि अहिले यो तपाईँहरूको एसोसिएसनले के यो पार्टिसिपेन्टहरू गर्दै आउनु हुँदैछ सर?
हाम्रो चाहिँ यो ब्याडमिन्टनको डिस्ट्रिक्ट एसोसिएसन हो, which is affiliated to West Bengal Badminton Association है।
हजुर सर।
अनि यसको मेन एम चाहिँ के हुन्छ भने चाहिँ हामीले डिस्ट्रिक्टबाट नानीहरूलाई सेलेक्ट गरेर हामीले ऱ्याङ्किङको लागि स्टेटमा, नेसनलको खेल्नु लागि चाहिँ हामीले सेलेक्ट गर्ने चाहिँ मेन एम चाहिँ हाम्रो त्यो हुन्छ।
हजुर, हजुर। सर, योपालि कस्तो कस्तो उपलब्धिहरू हासिल गर्नुभयो, अलिक बताउनुहोस् न।
योपालि चाहिँ हालैमा हामीले फेब्रुअरी मन्थमा तपाईँको यो अन्डर 13, अन्डर 15, अन्डर 17, अन्डर 19को चाहिँ हामीले क्याटेगोरीमा नानीहरूलाई खेल्नु पठाएको थियौँ।
ज्यू सर।
कलकत्तामा। अनि अब यो सिनियर ऱ्याङ्किङमा पनि गएको थियो। अनि अहिले फेरि जुन चाहिँ एउटा अल इन्डिया भेटरन्स टुर्नामेन्ट हुँदैछ गोवामा, त्यसमा पनि हाम्रो यहाँनिर तिनजना प्लेयर्सहरू चाहिँ हामीले पठाएको छौँ।
हजुर सर। Okay, okay. अन्त कति रेस्पोन्स कस्तो पाउनु हुँदैछ
रेस्पोन्स एकदम राम्रो छ। अनि अहिले चाहिँ हामीले के गर्दैछौँ भने ब्याडमिन्टनलाई एकदमै अब यहाँको नानीहरूलाई ब्याडमिन्टन राम्रो, ब्याडमिन्टन भन्नाले खेल्नु खालि होइन, it's a sports होइन। स्पोर्ट्सले अब एउटा नानीलाई डिसिप्लिन, एउटा पेसेन्स कसरी हुन्छ, एउटा टिमवर्क सबै सिकाउँछ। त्यसले गर्दा चाहिँ हामीले अलिकति यसलाई पुरै लेभलमै राम्रो लाँदैछ।
हजुर, हजुर। अनि सर, आज यहाँ जुन चाहिँ अर्गनाइजिङ कमिटीले एउटा सबै मिलेर है सर, सहयोग अर्गनाइजरले एउटा यो ब्याडमिन्टन यहाँनिर सुरु गरे, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
यो चाहिँ एउटा स्पोर्ट्स खालि भन्दा पनि के हो भन्दा चाहिँ एउटा राम्रो इनिसिएटिभ हो है। उनीहरूले अब एउटा उनीहरूको एउटा सोसियल कज हो, त्यसलाई अब स्पोर्ट्ससँग मर्ज गरेर आज यो ब्याडमिन्टन गराउँदैछ, एकदम राम्रो लाग्छ।
1 love. 2 love.
यहाँको शुभ नाम के पर्यो होला?
मेरो शुभ नाम तपाईँको वङदीप लामा।
हजुर, वङदीप भाइ, यो जुन चाहिँ तपाईँहरूको सहयोगी है, सहयोग अर्गनाइजेसन कमिटी छ, यो कहिले इस्टाब्लिस गर्नुभएको?
यो हाम्रो सहयोग इस्टाब्लिस भएको यो 2021मै हो है।
हजुर हजुर,
हालैमा भएको। अनि यो तपाईँको 2 मन्थ्स अगाडि हामीले स्टार्ट।
खालि 2 मन्थ्स है।
हजुर।
अच्छा, तपाईँहरूको यसको मेन मोटिभ चाहिँ के छ भाइ?
हाम्रो यसको मेन मोटिभ चाहिँ के छ भन्दाखेरि हाम्रो दार्जिलिङ पाहाडमा है जतिजना पनि है सफरिङ एडिक्ट्स छ है, अनि जो होमलेस छ है, जो स्ट्रिट्समा हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ हामीले एउटा सठिक जग्गामा ल्याएर, किनभने हामी पनि वान्स पहिलाको टाइममा है हामी पनि त्यही जग्गाबाट गुज्रेर आएको कारणले गर्दा है, त्यो एक्सपिरियन्सहरू फेस गरेर आएको कारणले गर्दा है, उहाँहरूलाई पनि त्यो प्रब्लम फेस नगर्नु सकोस् भनेर चाहिँ हामीले यो कदम उठाएको है।
हजुर हजुर, अहिले यसमा तपाईँहरू टोटल मेम्बर्स कति हुनुहुन्छ भाइ?
हामी यसमा मेम्बर्स नभनेको पनि लगभग हामी दार्जिलिङको प्रायः मोटामोटी रिकभरिङहरू हेऱ्यो भने तपाईँको नभनेको पनि झन्डै 600 to 700 क्रस हुन्छ।
त्यति हुनुहुन्छ कि।
हजुर।
अनि भाइ इन फ्युचर अझै यो कमिटीले के के गर्ने इच्छा राख्नु भएको छ?
हाम्रो मेन मोटिभ के छ भन्दाखेरि, मोटिभ त भन्नु मिलेन है, हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जो जति पनि है पहिला सफरिङ हुन्छ है, सफरिङमा हुँदा हुँदै हामीले अब एउटा ट्रिटमेन्ट फेसिलिटीमा लगेर है, हाम्रो जुन चाहिँ नार्कोटिक्स एनोनिमसको प्रोग्राम छ है, त्यो प्रोग्राम चाहिँ जुन चाहिँ हामीले पाएर आजको दिनमा हामी क्लिन बस्नु सकिरहेको छ है, why not उनीहरूले पनि चान्स पाएर उनीहरू आजको दिनमा क्लिन भएर एउटा राम्रो जीवन बिताउने बाटो चाहिँ हामीले देखाउनु चाहिँ उहाँहरूलाई जरुरी भएर चाहिँ हामीले यो कदम उठायो है।
हजुर हजुर हजुर
अनि हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट फेसिलिटीबाट कतिजना सफरिङहरू रिकभर्ड त हुँदैन है, तर रिकभरीमा आउँछ है, 3 मन्थ्स 4 मन्थ्स उहाँको ट्रिटमेन्ट सकेर आउँछ, then after उनीहरूको त्यो जग्गै हुँदैन क्या जाने। अनि त्यसको निम्ति पनि हामीले उहाँहरूलाई एउटा कुन चाहिँ बाटोमा चाहिँ है एउटा productive member of the society बनाएर चाहिँ है हामीले अगाडि लाने पनि हामीले प्रयास गरिरहेको छौँ है। अनि त्यसकै निम्ति पनि हामीले आजको टुर्नामेन्ट है यो अर्गनाइज गरेको है, जसमा कि अब अलिकति हामीलाई फन्डिङ सपोर्ट भएर है उहाँहरूको निम्ति हामीले कुछ गर्न सक्छ भन्ने हाम्रोमा त्यो उद्देश्य छ।
हजुर हजुर हजुर, यो म्याच कतिदेखि स्टार्ट गर्नुभएको भाइ?
यो तपाईँको 24 तारिक फ्राइडेदेखिको स्टार्ट भएको।
24 सेप्टेम्बर है। अच्छा, यसमा के एज लिमिटहरू राख्नु भएको थियो?
एज लिमिट तपाईँको हाम्रो अन्ली भेटरन्स थियो है, अनि भेटरन्समा पनि त्यो पनि इन्भिटेसनल भेटरन्स 35 प्लसदेखिको माथि थियो है।
हजुर, ओके। अनि टोटल टिम कति आयो तपाईँहरूको?
हाम्रो टोटल मोटामोटी टिम तपाईँको आयो 60 to 65 आएको।
त्यति नै। आज चाहिँ फाइनल तपाईँहरूको अघि।
हजुर।
अनि आज के तपाईँहरूको ट्रफिजहरू के प्राइजेसहरू के के छ अरू?
हामीले प्राइजेसमा मेडल्स राखेको छौँ है, विनर्स र रनर्स अपलाई है। अनि हाम्रो सहयोग टिमबाट है मोस्ट प्रोभाब्ली हामीले क्यास पनि राख्ने कोसिस गरिरहेको छौँ है, तर अब हाम्रो जतिसम्म क्षमता हुन्छ है, जतिसम्म हाम्रो कोसिस छ है, हामीले उहाँलाई क्यास प्राइज पनि हामीले उयो गर्ने हामीले सोचेका छौँ है।
हजुर, ओके। र जति पनि पार्टिसिपेन्टहरू आए अघि भाइ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा है म बिङ एउटा सहयोग फ्यामिलीको सेक्रेटरी है, प्लस अहिले यो जुन चाहिँ टुर्नामेन्टको अर्गनाइजिङ सेक्रेटरी भएको कारणले गर्दा है, म जति पनि प्लेयर्सहरू आएर है यहाँ पार्टिसिपेट गरिदिनु भयो है, जुन चाहिँ अब मेनली भनौँ भने हामीलाई जुन चाहिँ यो टुर्नामेन्ट ब्याडमिन्टन टुर्नामेन्टको बारेमा no idea, we don't have any ideas about the badminton tournament है। तर अब हाम्रो गजेन सरको हेल्पले गर्दा है, मद्दतले गर्दा है, उहाँ पनि एउटा सहयोग फ्यामिलीको मेम्बर हुनाले गर्दा है, उहाँको थ्रुबाट जतिजना पनि ब्याडमिन्टन एसोसिएसन खरसाङ, कालिम्पोङ, दार्जिलिङ, बिजनबारी, मिरिक है, अनि यहाँ हर्सिङहट्टा है, जतिजना पनि यहाँनिर आएर पार्टिसिपेट गरिदिनु भयो है, उहाँलाई एकदमै धेरै धेरै हाम्रो सहयोग फ्यामिलीबाट धन्यवाद टक्राउन चाहन्छु है। किनकि उनीहरू पनि जुन चाहिँ हाम्रो सोच, हाम्रो विचार छ है, यो सहयोग फ्यामिलीले हामीले जुन चाहिँ एम राखेको छौँ है अबको फ्युचरको लागि है, उहाँहरू पनि यो सहयोगको कार्यमा है सहभागी हुनुभएकोमा है म एकदमै धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु है।
Service over. 2-5. Service over. 6-2.
Over. 3-9.
नमस्कार, म शिशिर मोक्तान।
यहाँको शुभ नाम के पर्यो? शिशिर भाइ। भाइ तपाईँको? ओके, तपाईँहरू टिममा हुनुहुन्थ्यो है, कुन क्याटेगोरीमा हुनुहुन्थ्यो तपाईँहरू?
हामी 45 प्लसमा हामीले हर्सिङहट्टा लिबुङ ब्याडमिन्टन एसोसिएसनलाई रिप्रेजेन्ट गरेको थियौँ।
हजुर हजुर।
आज हामी फाइनल जित्नमा सफल भयौँ।
सफल हुनुभयो, कस्तो फिल भइरहेको छ भाइ?
कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो HSLB हामी अलिकति टाउनदेखि अलिकति अलग्गै छुट्टै भएकोले गर्दाखेरि हामीलाई कस्तो हुँदै थियो भन्दाखेरि चाहिँ हामीले पनि राम्रो गर्नुपर्छ, हामीले टाउन मात्रै होइन गाउँ बस्ती सहर जम्मै मिलेर ब्याडमिन्टनलाई प्रोत्साहन दिनुपर्छ भन्ने हेतुले यो कोर्ट खडा गरेको थियौँ। र आज हामीले यहाँनिर सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, बिजनबारी, सुकुनादेखिको उकालो सबै प्लेयरहरूको समावेश भएर एउटा गुड गेम र एउटा रिलेसनसिप, जित्न हार्ने त that is different कुरा है, तर हामीले एकअर्कामा आदान प्रदान गर्नु पाउँदाखेरि चाहिँ हामी HSLBA परिवार चाहिँ एकदमै हर्षित छौँ र सबैलाई thank you so much भन्छौँ। अर्गनाइजिङ कमिटीदेखि लिएर पार्टिसिपेसन लिएर स्पेक्टेटरदेखि लिएर सबैलाई हामी HSLBA को तर्फबाट धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै ठुलो ठुलो कार्यक्रम हामी गर्न सकौँ भन्ने हामी शुभेच्छा पनि दिन चाहन्छौँ।
ओके, र भाइ तपाईँले यो गेम सुरु गर्नुभएको कति वर्ष भयो?
हामीले सुरुवात गरेको त बेसी भएको छैन, 2018देखि लगभग लगभग बिस्तारै बिस्तारै सुरु गरेको है। अनि यसरी गर्दा गर्दा हामीले एउटा वेब क्रिएट चाहिँ गर्न सक्यौँ।
ओके ओके,
यो क्षेत्रबाट गएर, यो हर्सिङ क्षेत्रबाट गएर बजार हुँदै गएर आज सुकुनादेखिको लिएर बिजनबारी, मिरिकको चेपचेपसम्म ठोकिनु पाउँदाखेरि चाहिँ हामीलाई हर्षित लागिरहेछौँ।
खुसी लागेको छ। र जति पनि अपकमिङ प्लेयर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई के म्यासेज दिनुहुन्छ?
अपकमिङको लागि चाहिँ म एउटै मेसेज भन्न चाहन्छु है, हामी त अब मोरलेस एउटा फिटनेसको तौरमा खेलिरहेको छौँ है, र अपकमिङ नानीहरूले चाहिँ हामी चाहन्छौँ कि हाम्रो भेगबाट, हाम्रो पहाडबाट, not only दार्जिलिङबाट, कालिम्पोङ, खरसाङ सबै समग्रबाट यो पहाडबाट चाहिँ नेसनल इन्डिया लेखेको ट्र्याक सुटहरू लाउने, वेस्ट बेङ्गल लेखेको ट्र्याक सुटहरू लाउने प्रशस्तै प्रशस्तै बनियोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
नमस्ते।
सर, अहिले जुन चाहिँ यो एउटा ओपन ब्याडमिन्टन टुर्नामेन्ट यहाँ अर्गनाइज गर्नुभयो है सर, अनि यसमा कस्तो फिल भयो सर तपाईँलाई, अनि के भन्न चाहनुहुन्छ?
बेसिकली म त जहिले पनि ब्याडमिन्टन टुर्नामेन्ट हुँदाखेरि पुरा इन्जोय गर्छु। कारण एउटा हामी चाहिँ एउटा टेक्निकल अफिसियल भएर जहिले पनि काम गरिरहेको हुन्छु। मेरो एउटा टिम छ। अनि मलाई चाहिँ लाग्छ बेसिकली चाहिँ यहाँनिर दार्जिलिङमा प्लेयर्सहरू छ, खेल्नेहरू पुरा छ, तर काहीँ न काहीँ गएर जहिले पनि अभाव चाहिँ कसको हुँदैछ भने टेक्निकल अफिसियल्स जो चाहिँ चिफ रेफ्री भयो, चेयर अम्पायर्स भयो, थर्ड अम्पायर्सहरू भयो, उहाँहरूको चाहिँ हामीलाई पुरा नितान्त आवश्यकता छ। र कहाँ चाहिँ हामीलाई प्रब्लम हुँदैछ भन्दाखेरि कतिवटा टुर्नामेन्ट्स हुँदाखेरि हामीले अम्पायर्सहरू पाउँदैन। र सायद यो च्यानल मार्फत म यो पनि भन्न चाहन्छु, सायद खेलाडीहरू अब आउँदो दिनमा चाहिँ काहीँ न काहीँ गएर उहाँहरूले पनि एउटा इन्ट्रेस्ट देखाउनुपर्छ टुवर्ड्स टेक्निकल अफिसियल, त्यसले गर्दा राम्रो हुन्छ तपाईँको।
हजुर सर, अर्गनाइजिङ कमिटीलाई के भन्न चाहनुहुन्छ सर?
अर्गनाइजिङ कमिटी जो हुनुहुन्छ उहाँहरूलाई एकदमै I would like to congratulate them from the core of my heart. कारण यो अर्गनाइजिङ कमिटी जो छ यो टुर्नामेन्टको, उहाँहरू चाहिँ सहयोग वेलफेयर ट्रस्ट भन्छ। उहाँहरू चाहिँ कस्तो हो भने पहिला एक टाइममा कुलतमा लागेकोहरू, तर अहिले रिहेबिलिटेसन सेन्टर्सहरू गएर उहाँहरू रिकभरीमा हुनुपर्छ। अनि अहिले चाहिँ उहाँहरूको के छ भने दार्जिलिङमा जुन चाहिँ युथहरू कुलतमा लाग्दैछ त्यसमा नजाओस्, त्योप्रति उहाँहरूको जुन चाहिँ एनर्जी छ त्यतापट्टि च्यानलाइज नभएर चाहिँ गेम्स एन्ड स्पोर्ट्समा च्यानलाइज होस् भनेर जुन चाहिँ उहाँहरूले अहिले यो इनिसिएटिभ उठाउनु भएको छ, ह्याट्स अफ टु देम। एकदमै राम्रो छ यो इनिसिएटिभ उहाँहरूको।
र सर, हाम्रा जति पनि पहाडका जस्ता अपकमिङ खेलाडीहरू छ, नानीहरू जसले यो ब्याडमिन्टनमा चासो राखिरहनु भएको छ, ती नानीहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
नानीहरूलाई म त्यही भन्छु, बेसिकली तपाईँहरू जेमा गर्नुहुन्छ या ब्याडमिन्टन स्पोर्ट्स या कुनै पनि फिल्ड हुन्छ, you have to be focused. Even in badminton हामीले भन्छौँ काहीँ न काहीँ प्लेटफर्म छैन भनेर, तर अहिले recently Darjeeling Gorkha Hill Badminton Association reformation भएर हिजो अस्ति तपाईँको बेङ्गल ऱ्याङ्किङ गयो, त्योपछि सिनियर्सहरू पनि अहिले गोवामा ऱ्याङ्किङ खेल्नु हुँदैछ। And on top of that second and थर्डमा पनि यहीँ दार्जिलिङमै बेङ्गल ऱ्याङ्किङ हुँदैछ। र सो नानीहरूलाई के भन्छ, अब the opportunities are there, the DGHBA is providing platform and opportunities to all the players or badminton enthusiast. तर उहाँहरूले चाहिँ त्यहाँ लेभलमा पुग्नु लागि चाहिँ they have to give their best and hard work. त्यति नै भन्न चाहन्छु।
Thank you so much sir.
Thank you sir, thank you.